साथीहरू, यो चाहिँ एयरपोर्ट हो। अहिले चाहिँ म कपिलको कान्छो छोरालाई एयरपोर्टसम्म छोडेर फर्किँदैछु। अघि अब आउँदाखेरि त बनाउनु मिलेन, अप्ठ्यारो हुन्छ त उनीहरूको छेउमा भिडियो बनाउनु बोल्नु होइन, त्यही भएर मैले अघि चाहिँ आउँदा चाहिँ बनाइनँ। अहिले चाहिँ उसलाई ड्रप गरेर फर्किँदाखेरि चाहिँ मैले भिडियो सुरु गरेँ। यो चाहिँ दोहा कतारको एयरपोर्ट हो, यस्तो छ। यता अगाडि प्लेनको पुच्छरहरू देखिँदैछ। यहाँनिर प्लेनहरू पार्किङ गरेको छ, प्लेन पार्किङहरू देखिरहेको छ। यतातिर यो सबै पर पर देखेको सेतोहरू गाडी पार्किङ गर्ने ठाउँहरू हो। यो सबै पार्किङ एरिया हो। यतापट्टि प्लेनहरू देखिरहेछ, बसिरहेको छ पर परसम्म। एयरपोर्ट चाहिँ यस्तो छ। यो चाहिँ एयरपोर्ट हो। अहिले एयरपोर्टलाई छोडेर म चाहिँ बाहिर निस्किँदैछु। यो चाहिँ एयरपोर्ट पार्किङबाट निस्किने ठाउँ। अनि झर्नेहरू चाहिँ यहाँ तलबाट आउँछ, यो चढ्नेहरू चाहिँ जहाँ उड्नेहरू चाहिँ माथिबाट हो। यो जुन गाडीहरू निस्किँदैछ, यो कालो गाडीहरू चाहिँ पार्किङ के अरे उयोबाट निस्केको पार्किङ हो। यो यिनीहरू चाहिँ पार्किङबाट निस्केको सेतो गाडी चाहिँ, यो कालो यो रातोहरू चाहिँ रिसिभ गरेर आएकोहरू हो। बाटोको अलिकति भिडियो बनाउँछु। यहाँ चाहिँ स्पिड लिमिट चाहिँ 60 छ ऊ त्यो अगाडिसम्म। यिनीहरू चाहिँ सबै पार्किङ एरिया हो। यो चाहिँ 2 महिना 1 महिना 15 दिन यहाँबाट जो बाहिर छोडेर जान्छ तिनीहरूले पार्किङ गर्ने ठाउँ हो। हप्ता दिन 15 दिन महिना दिन कोही अब छुट्टै जान्छ 2 महिना 3 महिना, तिनीहरूले पार्किङ गरेर जानु पाउँछ। यहाँ चाहिँ एयरपोर्ट जाने बाटो यस्तो छ।
बाटो चाहिँ म 22मा आउँदाखेरि पनि बनिराखेको थियो, अहिले पनि बनिने क्रम जारी छ, सकेको छैन। अब चाहिँ सक्ने सक्ने बेला हुँदैछ। अब चाहिँ लगभग लगभग 1-2 महिनामा सक्छ होला। पहिला चाहिँ छेकेर सिङ्गल एउटा गाडी मात्रै हिँड्ने थियो, अहिले चाहिँ दुईवटा गाडीसम्म हिँड्ने चाहिँ बनाइदिएको छ। तर छेउछेउमा बारहरू यस्तै छ। अब यो पेन्ट गर्नेहरू के के गर्ने कामहरू चाहिँ बाँकी नै छ। यो राउन्ड बोर्डबाट चाहिँ यस्तो दाहिने जानुपर्ने हुन्छ। अब मेरो घर चाहिँ आइपुग्नै लाग्यो। ठ्याक्कै देखेको यो अगाडिको चाहिँ यो हरियो परियो अगाडि भएको चाहिँ यही मेरो घर यही हो। तर म चाहिँ पछाडिपट्टि पार्किङमा जानुपर्ने हुन्छ यताबाट घुमेर। यहाँ बच्चाहरू स्कुलबाट आएछ र नौटङ्की गर्दैछ, मलाई जिस्काउँदैछ।